नमस्कार, स्वागत छ दर्शकहरू न्युज 24 टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम 6 प्रश्नमा म दीपक बोहरा। आजबाट उद्यँेग बणिज्य महासंघ 50औं वर्षमा प्रवेश गरेको छ। उद्यँेग बणिज्य महासंघको वार्षिक साधारण सभा आजबाट सुरु हुँदैछ। उद्यँेग बणिज्य महासंघको जिम्मेवारी के हुन्छ र के कस्ता कामहरू गरिरहेको छ यतिखेरको उद्यँेग बणिज्य सङ्घको कार्य समितिले, यी तमाम विषयमा कुरा गर्न हामीसँग भाष्करराज राजकर्णिकार हुनुहुन्छ, उद्यँेग बणिज्य महासंघका पूर्व वरिष्ठ उपाध्यक्ष एवं अहिलेका विशिष्ट सदस्य। स्वागत छ यहाँलाई।
धन्यवाद, ठिक छु।
आराम हुनुहुन्छ? केमा व्यस्त हुनुहुन्छ?
अब अहिले त उद्योग व्यवसाय नै हो नि, अरू त केही विषय हुँदै भएन। र विशेष गरेर अहिले हामी एउटा दमकमा औद्योगिक पार्क, पहिलो निजी औद्योगिक पार्कको एउटा ठुलो मिसनमा हामी छौँ अगाडि। र यो चाहिँ नेपालको उद्योगको विकासका लागि अहिले उद्योगमा जग्गा चाहिँ ठुलो चाहिँ महँगो हुने र त्यो समस्या भइरहेको छ। त्यो हुनाले औद्योगिक पार्कहरू, स्पेसल इकोनोमिक जोन होइन, औद्योगिक विशेष औद्योगिक क्षेत्रहरू बन्नुपर्छ भन्ने अवधारणा आइरहेको छ। त्यसै क्रममा अहिले हामीले निजी औद्योगिक पार्क दमकमा प्रारम्भ गर्ने एउटा योजनाका साथ अगाडि बढेको छ। त्यसमा चिनिया को चाहिँ लगानी छ, चिनिया लगानी पनि त्यसमा भित्रिँदैछ। र त्यसैको क्रममा अस्ति सम्मान्य प्रधानमन्त्रीज्यूको चाहिँ चीन भ्रमणका क्रममा त्यो एउटा चाहिँ सम्झौता पनि भएको छ। त्यसैमा अलिक व्यस्त छु।
चीन भ्रमणका विषयमा एकैछिनमा आउनेछौँ। उद्यँेग बणिज्य महासंघको यो वार्षिक साधारण सभा सुरु हुँदैछ। यस्तो अवस्था छ, देश कठिन अवस्थाबाट गुज्रिरहेको छ। यस्तो अवस्थामा यो उद्यँेग बणिज्य महासंघको भूमिका चाहिँ के हुनुपर्छ?
एकदम राम्रो प्रश्न गर्नुभयो तपाईँले। सबभन्दा पहिला त यो निजी क्षेत्रको सङ्घीय प्रतिनिधिमूलक संस्था नेपाल उद्योग वाणिज्य महासंघ 50औं वर्ष प्रवेश गर्दैछ। यो स्वर्ण महोत्सवमा हामी सबै उद्यमी व्यवसायीहरूलाई र तपाईँहरू सबैलाई पनि म शुभकामना व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
वास्तवमा उद्योग वाणिज्य महासंघ भनेको निजी क्षेत्रको सङ्घीय प्रतिनिधिमूलक संस्था हो होइन। यो उद्यमी व्यवसायीहरूको हितका लागि वा समग्र सामाजिक आर्थिक विकासका लागि अगाडि बढ्ने र नेपाल सरकारको आर्थिक परामर्शको रूपमा यो चाहिँ स्थापित छ। तर अब यो कालखण्डले यो संस्थालाई अब उद्यमी व्यवसायको हितका लागि मात्र वास्तवमा स्थापित गरेन। यसले चाहिँ राष्ट्रमा कुनै अप्ठ्यारो पर्दाखेरि, राजनीतिक उतार चढाव हुँदाखेरि त्यति बेला पनि वास्तवमा जनताले भरोसा गर्ने एउटा निजी क्षेत्रको संस्थाको रूपमा यो छ। र अहिलेको अवस्थामा उद्योग वाणिज्य महासंघ
तपाईँले भन्न त भन्नुभयो तर देखिएन व्यवहारमा। हेर्नुहोस् त, यत्रो भुइँचालो जाँदाखेरि बरु कलाकारहरूले गाउँ गाउँ गएर गाउँ बनाए, घर बनाए, खै त सबैभन्दा बढी पैसा भएको व्यापारीहरूको संस्था हो नि यो त, तर व्यवहार त देखिएन।
होइन, ठिक भन्नु तपाईँले, ठिक भन्नु। वास्तवमा नगरेको होइन। त्यो बेला अपरेसन अर्थक्वेक भन्ने चलाएको पनि हो उद्योग वाणिज्य महासंघले, राहतको काम गरेको हो होइन।
राहतका सन्दर्भमा केही कामहरू गरे
तर यसो भयो कि दीपकजी, तपाईँले ठिक भन्नु, वास्तवमा उद्योग वाणिज्य महासंघले जुन खालको भूमिकामा बृहत रूपमा जान सक्थ्यो पर्थ्यो त्यो सकिएन होइन, त्यो देखिएन, सकिएन भन्दा पनि। तर निजी क्षेत्रका अन्य संस्थाहरूले जुन खालको चाहिँ योगदान गरेन र अहिलेसम्म गरिरहेको छ त्यसलाई एकताबद्ध गर्न सकिएन कि। मैले भने उद्योग वाणिज्य महासंघ, त्यसको नेतृत्व, त्यसको कार्य समिति वा त्यसमा रहेका चाहिँ पदाधिकारीहरूले गर्नुपर्ने काम नै त्यही। उद्योग वाणिज्य महासंघ आफैले गर्नु
तपाईँले गरेन भनेर भन्न मिल्दैन होला, तर हामीले देख्यौँ कलाकारहरूले गएर गाउँ बस्ती बनाइदिए।
ठिक हो
त्यत्रो पैसा भएका तपाईँहरूको यो सबैभन्दा बढी सङ्गठन भएको हो, देशभरि नै छ।
होइन। मैले भने नि होइन, तपाईँले ठिक भन्नु, तपाईँले भनेको कुरालाई मैले विमति राखिनँ होइन। जति गर्न सकिन्थ्यो होला त्यति गर्न सकिएन भन्ने कुरा पनि राखेँ। तर मैले भने उद्योग वाणिज्य महासंघको अम्ब्रेलाभित्र रहेर नगर्दाखेरि पनि उद्योग व्यवसायका मान्छेहरू वा निजी क्षेत्रका मान्छेहरू अहिलेसम्म पनि विभिन्न औद्योगिक प्रतिष्ठानहरूले, विभिन्न निजी व्यक्तिहरूले जुन गरिरहेको छ त्यसलाई एकीकृत गर्न सकिन्थ्यो कि। त्यो कुरा चाहिँ तपाईँले भन्नुभएको जस्तो दुईजना कलाकारले गरेको उदाहरणीय काम पनि छन् होइन। त्यस्तो देखिने गरी के हुन सके तर गर्न सकिन्थ्यो निर्विवाद रूपमा। उद्योग वाणिज्य महासंघको यो विशाल सञ्जाल जुन छ, यसको सञ्जाल त नेपाल सरकार पछिकै एउटा विशाल सञ्जाल हो। त्यो सञ्जाललाई त्यसरी उपयोग गर्न सकिएन भन्ने कुरामा चाहिँ म सहमत छु तपाईँको भन्ने कुरामा।
नेतृत्वको पनि त्यसमा कमजोरी रहन्छ।
होइन, यसो हुन्छ, नेतृत्व भनेको कुरा के भनिन्छ भने वास्तवमा कुनै पनि संस्थामा होइन, नेतृत्व भनेको कुरा व्यक्तिपरक हुँदैन, त्यो पदको अनुसार हुन्छ भनिन्छ। तर कहिलेकाहीँ मलाई पनि के लाग्छ भने वास्तवमा पदमा बस्ने मान्छेको चरित्र, स्वभाव, क्षमताले पनि धेरै कुराहरू निर्धारण गर्छ। उसले कसरी काम गर्छ, उसको कार्यशैली कस्तो छ, कसैले प्रचार प्रसार बढी गर्ने होला, कसैले नगर्ने होला होइन। तर कसैको क्षमता चाहिँ सबैलाई समेट्न सक्ने होला, कसैले चाहिँ सुसुप्त रूपमा आफै काम गर्ने हुनसक्छ। त्यो हुनाले त्यो व्यक्ति जुन पदमा बसेको छ उसको आचरण, व्यवहार, क्षमताले त फरक पर्ने नै भयो। त्यस अर्थमा यहाँले भन्नुभयो जस्तो अहिले त्यो नदेखा हुनसक्छ होइन। तर समग्रमा उद्योग वाणिज्य महासंघको महत्त्व, त्यसको पदको गरिमा र त्यसको नेतृत्वलाई चाहिँ अवमूल्यन गर्न सकिने अवस्था चाहिँ अहिले पनि छैन।
अहिलेको कार्य समितिमा पनि तपाईँको बहुमत छ अरे, तपाईँले होल्ड गर्नु भएको छ भन्छन्।
होइन, बहुमत र अल्पमत भन्ने कुरा मलाई के लाग्छ भने दीपकजी, मलाई के लाग्छ भने उद्योग वाणिज्य महासंघ भनेको राजनीतिक पार्टी होइन, यो राजनीतिक दल होइन, होइन, राजनीतिक दल होइन।
तर राजनीति गर्ने गरिन्छ।
निर्वाचनमा उतार चढाव भन्छ, निर्वाचनको घाउले थलेको छ। कतिपय कालखण्डमा उद्योग वाणिज्य महासंघ निर्वाचनले नराम्रै गरेर यसको जगला हल्लाएको पनि छ। र मैले गएको निर्वाचनमा पनि हो, हाम्रो चाहिँ बहुमत साथीहरू हुनुहुन्थ्यो, सबै हुनुहुन्थ्यो, तर मैले के भने पक्ष र विपक्ष त रहन्छ, तर यो पक्ष विपक्ष रहनु हुँदैन है। निर्वाचनमा पक्ष विपक्ष रहन्छ, तर उद्योग वाणिज्य महासंघ आइसके सबैजना एउटै पक्ष, सबै उद्यम व्यवसाय हो, फरक आस्था छैन, फरक सिद्धान्त छैन, होइन। तर अब अहिले हामीले के गर्यौँ भने त्यसका लागि गएको वर्ष हामीले अनि पशुपतिजीलाई चाहिँ एउटा सर्वसम्मत उम्मेदवारको रूपमा हामीले स्थापित पनि गऱ्यौँ, होइन। तर अब दुर्भाग्यको विषय के हो भने त्यो देखिन सकेको छैन। त्यो एकमत भएर अगाडि बढ्ने त्यो खालको प्रदर्शन, यहाँले भने त्यो खालको क्षमता, धेरै साथीहरू असन्तुष्टि पनि हुनुहुन्छ, त्यो चाहिँ सही हो। त्यो हुनाले अब त्यतातिर हामीले अब अहिलेदेखि एक वर्ष पछाडिको निर्वाचनको कुरा गर्दाखेरि अन्यथा लाग्ला, होइन। तर उद्योग वाणिज्य महासङ्घको नेतृत्व सशक्त हुनुपर्छ। यो चाहिँ वास्तवमा अहिले हिजो मात्र साथीहरूले छलफल गर्दै हुनुहुन्थ्यो अनौपचारिक रूपमा, यो टीका लाएर अध्यक्ष बनाउने प्रथा गलत रहेछ। प्रतिस्पर्धाबाट आउँदाखेरि त्यसको क्षमताको मूल्याङ्कन र उसले आफ्नो पनि महत्त्व बुझ्दो रहेछ। तर चाहिँ अब सर्वसम्मत रूपमा आउँदाखेरि त राम्रो हो, एउटा निर्वाचनको अर्को पक्ष पनि हो, तर त्यसले कहीँ न कहीँ संस्थाको गरिमालाई, संस्थाको क्षमतालाई, दक्षतालाई चाहिँ कम गर्दो रहेछ।
क्षमता भएको मान्छे ल्याउनका लागि प्रतिस्पर्धाबाट लोकतान्त्रिक पद्धतिमा त्यसरी ल्याउनुपर्छ भन्नु खोज्नु।
हुनु जरुरी छ, हुनु जरुरी छ। भने त्यो प्रतिस्पर्धा चाहिँ निर्वाचनसम्म मात्र रहनुपर्छ, किनकि फरक दलबाट आएका होइन नि, सबै उद्यमी व्यवसायी हुन्। तर त्यो प्रतिस्पर्धाबाट आएको नेतृत्वको क्षमताले चाहिँ उद्योग वाणिज्य महासंघ जस्तो संस्थालाई हाँक्न सहिलो हुँदो रहेछ। अहिले चाहिँ वास्तवमा साथीहरूको असन्तुष्टि के देखिन्छ भनेदेखि मतलब त्यो खालको बृहत सञ्जालले, त्यो खालको त्यति ठुलो महत्त्वको विषय, राष्ट्रपछिकै राष्ट्र के अरे सरकारपछिकै यत्रो ठुलो सञ्जाल, यसको चाहिँ जिल्ला उद्योग वाणिज्य सङ्घ 105वटा पुगिसक्यो अहिले, करिबन 100वटा जति वस्तुका सङ्घहरू छन्, यसका 800 भन्दा बढी एसोसिएट सदस्यहरू छन्। यत्रो ठुलो सञ्जाल, यही क्षेत्रकै प्रतिनिधिमूलक संस्था र सङ्घीयताको अभ्यास गरिसकेको संस्था, यो संस्थाको प्रदर्शन यति फितलो हुन नपर्ने हो, योभन्दा सशक्त हुनुपर्थ्यो, यो हुन सकेका छैन। यो कुरालाई चाहिँ हामीले मान्नुपर्छ।
50औं वर्षमा प्रवेश गर्यो, तपाईँ अब महासङ्घको अध्यक्षको दावेदार हो
हेर्नुहोस्, मैले एकपल्ट हामीले निर्वाचन लड्यौँ, होइन, निर्वाचन लडेर मैले पराजय पनि भोगेँ, तर निर्वाचन लड्दाखेरि प्रजातान्त्रिक ढङ्गबाट विजय पराजय भइरहन्छ। तर मेरो चाहिँ सिद्धान्त के हो भने त्यो विधानसम्मत हुनुपर्छ भन्ने मेरो अडान थियो र आज पनि त्यही अडानमा छु। र जहाँसम्म तपाईँले सोध्नुभयो अबको नेतृत्वमा जाने कि नजाने भन्ने विषय, हेर्नुहोस्, मेरा लागि त उद्योग वाणिज्य महासंघ अत्यन्त महत्त्वपूर्ण र गरिमामय संस्था हो, त्यसमा जानु मेरो लागि सौभाग्यको विषय हो। तर म एक्लैले आफैले मात्र म जान्छु भन्दाखेरि त्यति चाहिँ राम्रो सुनिँदैन, हुँदैन पनि। त्यसमा चाहिँ टिमका साथीहरू, होइन, उद्यमी व्यवसायीहरूले मेरो महत्त्व वा मेरो आवश्यकता बोध गर्नुभयो भने निर्विवाद रूपमा उद्योग वाणिज्य महासंघको नेतृत्वमा जान सक्ने क्षमता म राख्दछु।
भनेको मतलब अबको तयारी पनि छ तपाईँ, किनकि बिचमा आरोप पनि लाग्यो मिडिया उद्यमी भाष्करराज राजकर्णिकार अनि उद्योग वाणिज्य सङ्घ महासङ्घको अध्यक्ष हुनु उहाँले इन्ट्रेस्ट देखाउनु भयो भने त्यो आरोप पनि तपाईँलाई लाग्यो नि बिचमा।
होइन, त्यो त अब विधानले जसलाई उद्योग वाणिज्य महासंघको अध्यक्ष बन्न चाहिँ दिन्छ उसले त सबैले प्रतिस्पर्धा गर्ने नै हो। त्यही हिसाबले म वरिष्ठ उपाध्यक्ष थिएँ र अध्यक्षको लागि स्वतः दावेदार त हुने नै भयो, होइन। त्यो हुनाले त्यो कुन उद्यमी हो भन्ने पनि विषय रहेन र यो उद्यमीको संचार उद्यमीले चाहिँ उद्योग वाणिज्य महासंघमा जानु हुन्छ हुँदैन भन्ने त कुनै विवाद अर्थको विषय नै भएन नि, विवादको विषय भएन। तर अब अहिले वास्तव तपाईँले सोध्नुभएको प्रश्न निर्विवाद रूपमा म भित्रको त्यो महत्वाकांक्षा रहन्छ पनि, किन त्यो त्यति ठुलो मैले भने नि धेरै राष्ट्रका लागि नै एउटा महत्त्वपूर्ण संस्था हो यो, र त्यो संस्था चाहिँ दलिलो हुनुपर्छ, सशक्त हुनुपर्छ भनेर राजनीतिक दलहरूले पनि सरकारले पनि भन्छ। त्यो हुनाले त्यसलाई त्यो खालको योगदान गर्नका लागि म सधैँ तयार छु र त्यसका लागि उद्यमी व्यवसायी साथीहरूको सहमति पनि जरुरी हुन्छ।
अब नाकाबन्दीका विषयमा कुरा गरौँ।
हजुर
नाकाबन्दीको यस्तो अवस्था आयो, यस्तो दिन पनि आयो कि देशमा उद्योग नै छैन भन्ने अवस्था आयो।
हजुर,
त्यस्ता बेलामा उद्योग व्यवसायीहरूले, उद्योग वाणिज्य महासङ्घले गर्नुपर्ने, अब नाकाबन्दीको त हामीले केही लाग्दैन, पेट्रोलियम पदार्थै भारतबाट जुन बन्द भयो, उद्योगहरू धराशायी भए, त त्यस्ता बेला पनि काम गर्ने त के किसिमको त जस्तो बाहिरबाटै पेट्रोलियम पदार्थ ल्याउने भन्ने कुरा भयो, निजी क्षेत्र केही तयार पनि भयो, तर व्यवहार त देखिएन।
होइन, तपाईँले ठिक भन्नु। वास्तवमा त्यसमा चाहिँ म व्यक्तिगत रूपमा असन्तुष्ट छु। उद्योग वाणिज्य महासंघ भन्ने संस्था, यो संस्थाले तपाईँले कालान्तरमा तपाईँले हेर्नुभयो भने, तपाईँले अतीतमा फर्केर हेर्नुभयो भने यो राष्ट्रलाई अप्ठ्यारो पर्दाखेरि चाहे माओवादी द्वन्द्वको विषय बेला होस्, अनि माओवादी आइसिएफसी माओवादीको लामो हडतालको विषय होस्, वा त्यसपछिका थुप्रै कुराहरूमा उद्योग वाणिज्य महासंघले उद्यमी व्यवसायहरूका मात्र हित होइन, समग्र नेपाली नागरिकको हितका लागि उसले आफ्नो भूमिकालाई सशक्त बनाएर नागरिकलाई नै वास्तवमा एउटा ठुलो समूह उतारेर दबाब दिने थुप्रै कामहरू र समन्वय गर्ने राजनीतिक दलहरू बिचमा त्यो गर्न सक्छ र गरेको उदाहरण पनि छ।
देशलाई आपत पर्दाखेरि काम गरेको देखिएन।
तर पर्दाखेरि गर्न सकिँदैन। यो जुन नाकाबन्दीको समय छ, सबभन्दा पहिला त प्रष्ट रूपमा यो आर्थिक नाकाबन्दी हो भन्ने कुरा स्थापित नै गर्न सकेन उद्योग वाणिज्य महासंघले। यो आर्थिक नाकाबन्दी हो, यो अघोषित नाकाबन्दी भनिरहनु जरुरी थिएन, यो नाकाबन्दी नै हो। र त्यसमा पहल गर्नु पर्दाखेरि उद्योग वाणिज्य महासंघको यो CII, FICCI जस्ता भारतीय चाहिँ निजी क्षेत्रका संस्थाहरूसँग अत्यन्त राम्रो घनिष्ठ सम्बन्ध छ। त्यो सम्बन्धलाई उपयोग गरेर यसमा हामीले पहल गर्न सक्थ्यौँ, समन्वय गर्न सक्थ्यौँ सबभन्दा पहिला त। दोस्रो कुरा, त्यो गर्न नसक्दाखेरि पनि वास्तवमा तपाईँले भन्नुभयो जस्तै मान्छेको जीवनशैली, मान्छेको जीवनको चाहिँ एउटा आधार नै गुम्न सक्ने अवस्था होइन, उद्यमी व्यवसायहरूमा यति मार परेको अवस्थामा त्यो दबाब न सरकारमा राख्न सक्यो न भारतीय पक्षसँग समन्वय गर्न सक्यो। यसमा उद्योग वाणिज्य महासंघ चुकेकै छ, चुकेकै हो। त्यो मात्र होइन, तपाईँ मधेस आन्दोलनको विषय हेर्नुहोस्। मधेस आन्दोलनको विषयमा धेरै पटक हामीले तीन ठुला दलहरूलाई समन्वय गर्ने विषय, निर्णायक बहस गर्ने विषय, शान्ति र्याली गर्ने विषय, राजनीतिक रूपमा समन्वय गर्ने विषय हामीले गरेका छौँ नि पटक पटक। भनेदेखि हामीले मधेस दलहरूलाई मधेसका मुद्दाहरूमा हामीले समन्वय गर्ने, उद्योग वाणिज्य महासंघले उद्यम व्यवसायलाई समन्वय गर्ने प्रष्ट रूपमा भूमिका थियो त्यहाँ, त्यो गर्न नसकेको हो। धेरै ढिलो गर्नुभयो उहाँले।
यो संवादलाई जारी राखौँ। दर्शकहरू, कार्यक्रम 6 प्रश्नमा छौँ हामी। हामीसँग उद्योग वाणिज्य महासंघका पूर्व वरिष्ठ उपाध्यक्ष भाष्करराज राजकर्णिकार हुनुहुन्छ। हामी कुरा गर्दैछौँ उद्योग वाणिज्य महासंघको भूमिका, उद्योग वाणिज्य महासंघ 50औं वर्ष पुग्दाखेरि यसका जिम्मेवारी र भूमिकाका विषयमा। एकैछिन ब्रेकपछि हामी कुरा गर्नेछौँ। यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणमा सहभागी हुनुभएका राजकर्णिकार र चीनसँगको अबको हाम्रो व्यापारिक सम्झौताहरू अथवा व्यापारिक काम कसरी अगाडि बढ्छ निजी क्षेत्रका तर्फबाट पनि हामी निरन्तर न्युजमा छौँ। दर्शकहरू पुनः स्वागत छ कार्यक्रम 6 प्रश्नमा। हामी नेपालको उद्योगका विषयमा कुरा गर्दैछौँ, उद्योग वाणिज्य महासंघको जिम्मेवारीका विषयमा कुरा गर्दैछौँ। हामीसँग भाष्करराज राजकर्णिकार हुनुहुन्छ, उद्योग वाणिज्य महासंघका विशिष्ट सदस्य, उद्योग वाणिज्य सङ्घका पूर्व विशिष्ट उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
हामी कुरा गर्दैथ्यौँ कि नाकाबन्दीलाई उद्योग वाणिज्य सङ्घले अथवा व्यापारीहरूले आर्थिक नाकाबन्दी हो भनेर देखाउन सकेनन् र सरकारले उद्योगहरूलाई के गर्नुपर्छ यस्तो अवस्थामा भन्ने कुनै सरकारको मेकानिजम नै बनेन।
हो होइन, वास्तवमा के भनेदेखि यस्तो अवस्था आउँछ भन्ने कुरा त हामीले सधैँ भएकै विषय हो नि। सबभन्दा पहिला त जे भएको छ त्यसलाई स्थापित गर्नु पर्यो सैद्धान्तिक रूपमा, यो आर्थिक नाकाबन्दी हो। त्यसपछि त्यसका विकल्पहरू के के हुन्छन् होइन, त्यसका विकल्पहरू भारतीय पक्षसँग कुरा गर्ने वा अन्य विकल्पमा जाने, त्यो विषयमा निजी क्षेत्रको भूमिका प्रष्ट रूपमा आउन नसकेको कुरा सही हो। त्यो हुनाले अहिले मैले भने नि समन्वयकारी भूमिकामा धेरै ठाउँमा उद्योग वाणिज्य महासंघले आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ, त्यो चाहिँ हुन नसकेको हो। त्यो हुनाले पछिल्लो समय तपाईँले यसो हेर्नुभयो भने नाकाबन्दी, त्यसपछिको मधेस आन्दोलनको विषय होइन, त्यसपछि तपाईँको त्योभन्दा अगाडिको भूकम्पको विषय, वैशाखदेखि यति अहिलेसम्मको तपाईँ कोही पनि निजी क्षेत्रका लगानीकर्ताहरू कोही उद्यम व्यवसायलाई सोध्नुभयो भने कसरी बाँचिरहेको छ भन्ने कुरा अत्यन्त पीडादायी छ। तपाईँले सुन्नुभएको होला, यो बिचमा 3-4 जना उद्यम व्यवसायीले आत्महत्या गरिसके। त्यो कुरा सरकारलाई बुझाउन त सक्नु पर्यो। अहिले पुनर्निर्माणका लागि एउटा पुनरुद्धार कोष खडा भएको छ करिबन 1 खर्बको, तर त्यसको कार्यान्वयन पक्ष छैन। घोषणा भएको त करिबन 1.5-2 महिना भइसक्यो, त्यसको कार्यान्वयन पक्ष छैन। त्यसमा उद्योग वाणिज्य महासंघ निजी क्षेत्रको प्रतिमूलक संस्थाको रूपमा आफ्नो डर उपस्थिति र सरकारलाई भन्नु पर्यो, तत्काल गर्नु पर्यो भनेर। अब सारा मान्छेले आत्महत्या गरिसकेपछि त्यो कुरा अवलम्बन गर्न कुनै फाइदा छैन होइन। त्यो हुनाले पीडादायी छ
पीडाको विषय। आर्थिक नाकाबन्दी हो भनेर यदि उद्योग वाणिज्य महासङ्घले पहल गरेको भए सरकारले के गर्न पर्थ्यो अथवा
होइन। त्योभन्दा अगाडि नै त्यसको समाधान त आउँथ्यो नि, विकल्प त आउँथ्यो नि, विकल्प सधैँ सबैको रहन्छ। त्यो विकल्पमा नै काम हुन सकेन, धेरै ढिलो भयो। र अहिले पनि अहिले उद्योग वाणिज्य महासंघ हामी भनेका छौँ, सरकारले एउटा त्यत्रो ठुलो कोष खडा गरेको छ जसले उद्यमी व्यवसायहरूलाई पुनर् कर्जा दिनको लागि त्यो कोष आएको छ। तर कोषको चाहिँ माप, कोषको तपाईँको नियमावली त्यस कसरी चाहिँ लागू हुने हो भन्ने कुरा नै प्रश्न आएको छैन। कहिले आउने त त्यो फेरि भन्नु, अहिले चैतको मसान्त छ, अहिले फेरि एउटा फाइनेन्सियल ऊ त छ नि, ब्याङ्कसँग तपाईँले आफ्नो क्लियर गर्नुपर्ने ड्युजहरू हुन्छन् होइन, इन्ट्रेस्टहरू कसरी तिर्छन्, र त्यसपछि असार त फेरि 3 महिनामा आउँदैछ। त्यति बेलासम्मको जुन खालको एउटा व्यवहारिक रूपमा ठोस पहलमा अगाडि जान पर्थ्यो, सक्थ्यो, त्यसको लागि दबाब दिने संस्था हो। उद्योग वाणिज्य महासंघसँग सेना हुँदैन, प्रहरी हुँदैन, अरू केही हुँदैन, अधिकार हुँदैन, तर यसको दबाबमूलक जुन एकता छ त्यो एकतालाई अगाडि राखेर दबाब दिन सक्नु पर्थ्यो, त्यसमा कमी भएको छ भन्ने मेरो आग्रह हो।
सरकारसँग जस्तो भूकम्प पछिकै कुरा गर्नुभयो, नाकाबन्दीका कुरा भए, अनि सरकारसँग सब्सिडीका लागि के कुरा भयो, उद्योग वाणिज्य महासङ्घले के पहल गरेको छ?
होइन, त्यही त सब्सिडीको लागि पहल भन्दा पनि यो बन्द भएका उद्योगहरूलाई आज पनि हेर्नुहोस्, आज पनि 5 तारे होटल, ठुला होटल, ठुला उद्योगहरूले आज पनि डिजेल कालो ब्ल्याकमा किनिरहेको छ। त्यो कालो बजारीलाई नियन्त्रण गर्ने जिम्मा पनि त निजी क्षेत्रको संस्थाकै हो नि, उद्योग वाणिज्य महासङ्घको होइन र?
तपाईँले कालो बजारीको कुरा गर्नुभयो, लगभग नाकाबन्दीका पिरियडमा त यस्तो भयो, समानान्तर सरकार नै गठन गर्यो कालो ब्ल्याक मार्केटले, तर त्यो ब्ल्याक मार्केटलाई प्रोत्साहित गर्न अझ निजी क्षेत्रले साथ दियो
हजुर, हो, त्यही त मैले भन्छु, निजी क्षेत्रमा पनि सबै उद्यमी व्यवसायहरूले प्रतिस्पर्धा गर्न सक्ने खालको वातावरण बनाउने हो। तर तपाईँले कालोबजारी गर्ने, म चाहिँ सफा व्यापार गर्ने, तर तपाईँ र म बिचको प्रतिस्पर्धा कसरी हुनसक्छ? यही कुरामा निजी क्षेत्रले उद्योग वाणिज्य महासङ्घले छुट्याउन सकेन कि केलाई कालोबजारी भन्ने, केलाई माल चाहिँ होल्डिङ गरेको चाहिँ स्टक माल बढिराख्यो भन्ने कुरा त प्रष्ट हुनु पर्यो नि, होइन र? त्यही कुरामा भनौँ न, अहिले तपाईँको चाहिँ औषधिका कुरा उठे, होइन, पहिला ग्यासका कुरा उठ्थ्यो, होइन, तपाईँको चाहिँ तेल घिउका कुरा उठे। त्यो कुरामा उद्योग वाणिज्य महासङ्घको आफ्नो धारणा चाहिँ के हो त? के हो कालोबजारी गर्ने सबै मान्छे सही भन्ने हो कि वा यो ठिक यो गलत भन्ने हो? मैले भने उद्योगिक व्यवसायहरूले यदि गलत काम गर्छ, उद्योगिक व्यवसायहरूले चाहिँ आर्थिक रूपमा चाहिँ अनियमितता गर्छ भने उसलाई आर्थिक अपराध सहितको चाहिँ कार्य हुनु पर्यो। तर उसलाई पनि फेरि हेर्नुहोस्, देशै छोडेर भाग्नुपर्ने अवस्था पनि छ नि, त्यो पनि त सही भएन, होइन? उसलाई त आर्थिक अपराध सहितको दण्ड दिनु पर्यो, त्यसमा प्रश्न हुनु पर्यो कि फेरि त्यसलाई बचाउनु पनि होइन, त्यसलाई आफ्नो संस्थामा सदस्य हो भनेर त्यसलाई चाहिँ ढाकछोप गर्ने त्यसले ठिक गर्दैन निजी क्षेत्रलाई, निजी क्षेत्रको छविलाई। अहिले जनताहरू, तपाईँ सञ्चार माध्यमहरू के भन्छन्, उद्यमी व्यवसाय भनेका सबै फटा हुन्, सबै झुटा हुन्, हो नि त?
होइन।
होइनन्, होइन? उद्यमी व्यवसायले सामाजिक उत्तरदायित्व पनि वहन गरेको छ, त्यो कुरा पनि प्रष्ट रूपमा राख्न सकेनौँ हामीले। हामीले भूकम्प बेला गरेको कामहरू पनि हामीले प्रष्ट रूपमा राख्न सकेनौँ, होइन? हामीले भूकम्प बेला पुर्याएका चाहिँ सहयोग, जनतालाई दिएका चाहिँ राहतहरू पनि हामीले राख्न सकेनौँ। तर सँगै कालोबजारी कुरा फेरि धेरै ठुलो ढङ्गबाट उठ्यो, त्यो कुरा पनि कतिसम्म सही र गलत भन्ने कुरा हामीले छुट्याउनै सकेनौँ, भन्नै सकेनौँ समाजमा। त्यो हुनाले हाम्रो छवि त धम्ल्यो नि। तपाईँ आज उद्यमी व्यवसाय भन्नु पर्दाखेरि अलिकति धक मारेर भन्छन् मान्छेले।
थोरै समय परिवर्तन भयो, किनकि भारतसँग मात्र हामीले लेनदेन कन्ट्रीले लिने सुविधा लिइरहेका थियौँ। यतिखेर चीन प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भिजिटमा तपाईँ अफिसियल टिममै हुनुहुन्थ्यो, भ्रमणमा हुनुहुन्थ्यो।
हजुर,
अब पारवाहन सम्झौता यताबाट पनि भयो। खास गरी तपाईँहरूको सरकारले एक तरिकाबाट आफ्नो चीनसँगको सम्बन्ध पारवाहन सम्झौता अथवा पेट्रोलियम पदार्थको सम्झौता त गर्ला, तर निजी क्षेत्रले चीनसँग गर्न सक्ने सम्भावनाहरू के के हो?
धेरै सम्भावनाहरू छ चिनसँग गर्न सक्ने। मान्छेले भन्छन् नि यो पारन सम्झौता हो, यातायात सम्झौता हो, यसले के गर्छ र, यति ठुलो टेरेन छ भन्ने कुरा कहीँ न कहीँ प्रारम्भ त हुनु पर्यो नि। थुनेर छिकेर बस्नुभन्दा कहीँ चाहिँ अप्ठ्यारो बाटो पनि त खोलेर राख्नु पर्यो नि। यो खोलेको यो अत्यन्त महत्त्वपूर्ण उपलब्धि हो। अब यसलाई निजी क्षेत्रले पहल गर्नु पर्यो भने नि, अब भोलि केरुङमा यदि चाहिँ तपाईँको छेन्दु जस्तो सहर बनाउने योजना छ चिनको, त्यो पछि हामीले हाम्रो पाटोमा चाहिँ क्वारेन्टाइन राख्ने, ठुलो चाहिँ भन्सार नाका बनाउने, त्यहाँका बाटो बनाउने, जसरी रेलमार्ग चाहिँ चितवनबाट चाहिँ लुम्बिनीसम्म आउने भन्ने पनि कुरा भएको छ, त्यो कुरालाई पहल गर्ने आफ्नो तर्फबाट अभ्यास पनि गर्नु पर्यो। र निजी क्षेत्रले भोलि सिआइएफ केरुङबाट सामान आउँछ भन्ने कुराको परिकल्पना आजै गर्नु पर्यो नि, होइन?
तपाईँले गर्नुहुन्छ?
5वटा प्रोजेक्टहरू छ, गर्छु म, किनकि हामीले
केरुङबाट काठमाडौँ, काठमाडौँबाट लुम्बिनी पोखरा रेल गुड्छ कुनै दिन भनेर कल्पना गर्न सक्नु?
निर्विवाद रूपमा गुड्छ। आफ्नो चाहिँ तपाईँको इच्छा शक्ति हुनु पर्यो, होइन? राजनीतिक रूपमा राजनीतिक इच्छा शक्ति भएपछि त गुड्छ नि। तपाईँको अहिले सम्झौता पनि यति लामो समयपछि पारन र यातायात सम्झौता भएको छ, यो हुन्छ भन्ने कुरा त कसैले सोचे पनि थिएन होला।
व्यवहार त देखिँदैन, त्यही भएर तपाईँले सोच्नुहुन्छ भनेको, किनकि राष्ट्रिय गौरवका भनिएका परियोजनाहरू कसरी अल्पत्र परिरहेका छन् भनेर भनिराख्नु पर्छ।
त्यो अर्को विषय हो दिपकजी। त्यो मैले भने नि, राष्ट्रले समग्र सामाजिक आर्थिक विकासका लागि आफ्नो इच्छा शक्ति राख्यो भने नहुने विषय छैन। तर तपाईँले भन्नुभएको जस्तै राजनीतिक रूपमा अल्मलिरह्यौँ, फेरि हामी राजनीतिक चाहिँ अस्थिरतामा गयौँ र अब पनि फेरि आर्थिक चाहिँ उन्नतितिर हामीले ध्यान दिन सकेनौँ भने त फेरि उही नै हुन्छ, अर्को 20औं वर्ष पनि केही हुनेवाला छैन। तर हामीले कमसेकम यो भ्रमणमा तपाईँले उठाइहाल्नुभयो, यो भ्रमणमा हामीले चीनको एउटा ग्लोबल एनजिओज युनियनसँग एउटा ठुलो सम्झौता गरेका छौँ। यो पहिलो नेपालको पहिलो निजी औद्योगिक पार्क, जसलाई हामीले दमक क्लिन इन्डस्ट्रियल पार्क भनेका छौँ, त्यसको एउटा बृहत चाहिँ इन्डस्ट्रियल पार्कको परिकल्पना हामीले गरेका छौँ। त्यसका लागि हामीले एउटा ठुलो सम्झौता गरेका छौँ। उहाँहरू अहिले मे 5 मा फेरि आउँदै हुनुहुन्छ। र त्यो पार्कले के गर्छ, अहिले तपाईँले एउटा उद्योग लगाउँछु भन्दाखेरि जग्गाहरू अत्यन्त महँगिएको छ। महँगो जग्गामा तपाईँले उद्योग लाउन, उद्योगमा लगाउने चाहिँ लगानी भन्दा जग्गाको लगानी बढी छ।
होइन? र त्यो हुनाले त्यो पार्कले के गर्छ भने त्यो पार्कले तपाईँलाई कुनै पनि उद्योगलाई चाहिने, विशेष गरेर चारवटा सेक्टरमा डिभाइड गरेका छौँ हामीले। एउटा एग्रो सेक्टर भयो, एउटा लाइट इलेक्ट्रोनिक्स भयो, एउटा हर्ब्स एन्ड हर्बल भयो, एउटा जनरल प्रोडक्ट भयो। यो चारवटा सेक्टरका प्रोडक्टहरूको लागि उद्योग खोल्नका लागि करिबन टोटल त 2000 बिघाको कुरा छ। अहिले कमसेकम 500-600 बिघाबाट प्रारम्भ गर्दैछु। त्यसमा चाहिँ सबै पूर्वाधार हुने, तीभित्र नै तपाईँको कस्टम, तीभित्र ट्याक्सको अफिस, तीभित्र क्वारेन्टाइन, तीभित्र चाहिँ गुणस्तरका कुरा, सबै कुरा हुने एउटा बृहत चाहिँ औद्योगिक पार्कको परिकल्पना गरिएको छ। त्यो भएपछि नेपालका उद्यमी व्यवसायीहरूले आफ्नो उद्योग लिएर गएर जग्गा किन्न नपर्ने, बिल्डिङ बन्न नपर्ने, त्यहाँ चाहिँ तयारी रहन्छ, त्यो लिज आउट मात्र गर्ने त्यो खालको परिकल्पना हो।
उद्योगीहरूको लगानी सुरक्षित हुनुपर्छ भनेर त तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईका बेला बिपा सम्झौता नै भयो भारतसँग। भारतले नै अघोषित नाकाबन्दी गर्यो अनि रोटी बेटीको सम्बन्ध भयो, यता नाकाबन्दी गरेर बेटी भोकै रहने अवस्था आयो। चीनसँगको जुन हामी परिकल्पना गर्दैछौँ त्यो व्यवहार त कस्तो छ?
देवजी, सबैभन्दा पहिला त हामी आफै सक्षम हुनु पर्यो। हेर्नुहोस्, मैले भने नि भारत र चीनको विशाल अर्थतन्त्र, त्यसको सकारात्मक प्रभाव नेपालको अर्थतन्त्रमा नपरुन्जेलसम्म हाम्रो अर्थतन्त्रको अहिले 2.5 वा 3% बिचको यो जिडिपी यो बढ्नेवाला छ। हामी डबल डिजिटको कुरा गर्छौँ, होइन? त्यसका लागि जुन लगानी चाहिन्छ नि, त्यो लगानी त हाम्रो लगानी पर्याप्त छैन। त्यस अर्थमा हामीले बिपा गऱ्यौँ भारतीय लगानी ल्याउनका लागि, हामीले चीनसँग पनि बिपा गर्नुपर्छ भनेका छौँ।
लगानी भित्र आउनु
तर सबभन्दा पहिला तपाईँको आफ्नो ठाउँ, यो लगानी गर्ने योग्य ठाउँ त बनाऊ, उद्योग व्यवसायका लागि वातावरण त बनाऊ। तपाईँ यहाँको लेबरको प्रब्लम, यहाँको राजनीतिक अस्थिरता, यहाँको चाहिँ नीतिगत रूपमा अन्यलता, यहाँको व्यवहारिक रूपमा काम गर्ने अप्ठ्यारो, यो अप्ठ्यारोमा कसले लगानी गरेर ल्याउँछ? विश्वका थुप्रै ठाउँहरू छन् दीपकजी, जहाँ लगानी गर्न सुगम छ, सरल छ, जहाँ बढी बेनिफिट पाइन्छ। मैले जहिले भन्ने गर्छु, लगानी भनेको पानी जस्तै हो, जहाँ भिरालो हुन्छ त्यहाँ बग्छ। हेर्नुहोस्, नेपालका लगानीहरू पनि अहिले बाहिर गइरहेको छ नि, सहज वातावरण हुनु पर्यो नि।
सहज वातावरण हुनु पर्यो,
त्यो हुनाले हामीले चीनले के गर्छ वा भारतले के गर्छ होइन, हामी के गर्छौँ, हामी के गर्छौँ।
लगानी मैत्री वातावरण बनाउन सक्नु पर्यो।
मैले भने नि, तपाईँले अहिले भने केरुङ यदि त्यो किसिमको विकसित हुने हो भने हामीले हाम्रो पाटोमा, हाम्रो ठाउँमा, हामीले रसुवागढीमा, रसुवाको ठाउँमा, रसुवामा हामीले चाहिने आवश्यक पूर्वाधार त बनाउनु पर्यो नि, होइन र? र त्यहाँ हामीले के गर्न सक्छौँ भन्ने कुरा, त्यहाँ हाम्रो ठाउँ जग्गा सानो छ, त्यो ठाउँमा सानो ठाउँमा के गर्न सक्छौँ भनेर सोध्नु पर्यो। त्यो तयारी त हामीले गर्नु पर्यो नि, सरकारको तर्फबाट गर्ने तयारी गर्नु पर्यो वा निजी क्षेत्रका तर्फबाट गर्ने तयारी गर्नु पर्यो, होइन? र हामीले त होइन, निजी क्षेत्रबाट मैले भने नि यो एउटा ठुलो उपलब्धि हो जुन सम्झौता हामीले गऱ्यौँ। ठुलो 2000 बिघाको चाहिँ एउटा औद्योगिक पार्क भनेको ठुलो, सरकारले पनि अत्यन्त सहयोग गरेको छ। अर्को हामीले गऱ्यौँ एउटा चाहिँ दमकमै हामीले विश्वकै सर्वाधिक ठुलो बुद्धको मूर्ति, यो बुद्धको मूर्ति करिबन 150 मिटरको हुनेछ र यो हामी निजी लगानीमा बनाउनेछौँ, होइन? यसमा पनि वैदेशिक कोरिया, जापान र चीनको सहयोग हाम्रो सहकार्य हामी हुन्छ त्यसमा। बिल्कुल कमर्सियल प्लान हो यो।
कार्यक्रमको अन्त्यतिर छौँ हामी। अझै कुरा आयो कि उद्योग व्यवसायी अथवा लगानीकर्ताहरू आउने वातावरण हामीले बनाउनु पर्यो। तपाईँले भन्नुभयो जता भिरालो छ पानी त्यतै बग्छ, त्यसका लागि उद्योग वाणिज्य सङ्घको भूमिका चाहियो।
अब त्यही भयो, मैले अघि पनि निवेदन गरेँ, वास्तवमा उद्योग वाणिज्य महासङ्घ भनेको नि यो राष्ट्र पछिकै सर्वाधिक ठुलो सञ्जाल भएको निजी क्षेत्रको सङ्घीय प्रतिनिधिमूलक संस्था हो यो। यो संस्था उद्योग वाणिज्य महासङ्घ अहिले चाहिँ भन्ने गर्छ अरू संस्थाहरूको नाउँ जोडिन्छ, होइन? त्यसरी जोड्ने विषय होइन। उद्योग वाणिज्य महासङ्घ, म अहिले उद्योग वाणिज्य महासङ्घ प्रत्यक्ष रूपमा चाहिँ कार्यकारीमा छुइनँ, त्यो नभएर होइन विशेष सदस्य मात्रै छु, त्यहाँ नेतृत्व गर्ने अरू साथीहरू हुनुहुन्छ।
विशिष्ट सदस्य हुनुहुन्छ,
मैले चाहेर नचाहेर वा कसैले चाहेर नचाहेर यसको महत्त्व, यसको गरिमा, यसको भूमिकालाई न्यून गर्न सक्दैनौँ कि यसले ठुलो काम गर्न सक्छ। सरकार सँगसँगै अगाडि बढ्ने संस्था हो यो, होइन? त्यो हुनाले उसले यहाँ बनाउने वातावरणका लागि सरकारलाई दबाब दिने, पहल गर्ने र त्यो मनको नीति बनाउने, बाटो देखाउने त्यो खालको सशक्त नेतृत्व आवश्यकता छ, होइन?
बाटो देखाउने।
लगानी सुरक्षाको विषय भनौँ, स्वदेशी लगानी सुरक्षित बन्न सकिरहेको छैन, स्वदेशी उद्योग चल्न सकिरहेको छैन, ऊर्जाका कारणले, श्रमका कारणले, नीतिगत अन्यलताका कारणले, राजनीतिक अस्थिरताका कारणले, अनि वैदेशिक लगानी आएन भनेर हामीले कसरी भन्न सक्छौँ? त्यसका लागि वातावरण हामीले बनायौँ त। र उद्योग वाणिज्य महासङ्घले त्यो पहल गर्नुपर्छ भन्ने मेरो आग्रह हो। र त्यसका लागि त्यसमा सशक्त नेतृत्व जरुरी छ। जुन पदाधिकारी साथी हुनुहुन्छ उहाँले आफ्नो निजी स्वार्थ, आफ्नो निजी लाभका विषयलाई छोडेर समग्र रूपमा नेपाली उद्यमी व्यवसायी, नेपाली निजी क्षेत्रको हितका लागि काम गर्नुपर्छ। र 50औं वर्षको आज हामी प्रवेशको चाहिँ स्वर्ण महोत्सव मनाउँदैछौँ। एउटा प्रण हामी सबैले गरौँ, होइन? तपाईँ हामी पनि निजी क्षेत्रकै सञ्चार गृहमा छौँ, हामीले पहल गरौँ। हामी अब सम्पूर्ण रूपमा राजनीतिलाई छोडेर उद्यम व्यवसायका पक्षमा लाग्छौँ। उद्योग व्यवसाय र आर्थिक विकासका लागि वातावरण बनाउन हामी व्यक्तिगत रूपमा पहल गर्छौँ भन्ने लागौँ न।
त्यसबाट बन्छ नि। त्यसका लागि आग्रह गर्न सक्ने खालको क्षमता उद्योग वाणिज्य महासंघमा हुनु पर्यो भन्ने मेरो आग्रह हो।
हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद दीपकजी, thank you.